नमस्कार, म अर्जुन ज्ञवाली। अन्तत मध्यपूर्वको युद्ध अझ पेचिलो बनेर गएको छ। करिब 5 महिनाको यो युद्धमा 28 फेब्रुअरीबाट सुरु भएको पछिल्लो अमेरिका र इरान युद्धमा साउदी अरब, जो सुन्नी इस्लामिक शासक रहेको देश हो, उसले पहिलो पटक इजरायललाई उसले लाल सागरमा बोलाएको छ र यो सबैभन्दा खतरनाक पार्ट हो। अब साउदी अरबसँग पाकिस्तानको फेरि सुरक्षा रणनीतिक साझेदारी छ यतातिर, र त्यो साउदी अरबले किनभने अब रेड सी, लाल सागर, अब हर्मुज जलडमरूपछि अब अर्को के भन्दा अब टकरावको केन्द्र लाल सागर बन्यो, किनभने इरानसँग यी दुईटा वैश्विक नाकाहरू, किन त्यतातिर इरानको प्रोक्सी समूह छ हुथी, हुथीले त्यो कन्ट्रोलमा लिएपछि यति बेला साउदी अरबले इजरायललाई लाल सागरमा उसले चाहिँ निमन्त्रणा गर्यो। अब लगभग यो युद्ध अब निर्णायक अवस्थातर्फ जाँदैछ। अब किनभने अब अहिलेसम्म इजरायलले जो आक्रमण अमेरिकी बेस क्याम्पमाथि मात्रै आक्रमण गरेको थियो, अब यसले इजरायल अमेरिका सँगसँगै अब जो इस्लामिक राष्ट्रहरू छन् अमेरिकी सुरक्षा छाताभित्र रहेका, यसले तिनीहरूलाई पनि तान्यो र यो युद्ध अब निर्णायक अवस्थामा पुग्यो। त्यसकारण जस्तो इरानले यो कुरा बुझेर नै उसले पहिलो इस्लामिक देशहरूका अमेरिकी बेसमाथि आक्रमण गर्यो, यो कुरा देखिन्छ। जो प्रोफेसर जियाङले योभन्दा पहिला जे भविष्यवाणी गरेका थिए त्यो ठ्याक्कै यति बेला साकार हुँदैछ, हैन। उनले अब हर्मुज जलडमरूपछि लाल सागर, रेड सी, हैन, अब त्यो निर्णायक टकरावको केन्द्र बन्छ र त्यसले अर्को ध्रुवीकरणतर्फ लैजान्छ भन्ने कुरा जो उनले भविष्यवाणी गरेका थिए ठ्याक्कै त्यसैतर्फ लगेको छ। यसले भूराजनीतिक शक्ति सन्तुलन पूर्ण रूपमा बदलिएको छ। अब दशकौंको वैमनस्यलाई चुनौती दिने र क्षेत्रीय गठबन्धनहरूलाई पुनः परिभाषित गर्ने घटनाक्रममा साउदी अरबले अर्थात् रियादले लाल सागरको सुरक्षा सुनिश्चित गर्न उसले अन्तर्राष्ट्रिय गठबन्धन निर्माण गर्ने प्रयास अनुरूप उसले अमेरिका र इजरायललाई समेत सहभागी हुन उसले चाहिँ रेड सीमा आह्वान गरेको छ साउदी अरबले। भनेपछि अबको लडाइँ हर्मुज जलडमरू सँगसँगै अब लाल सागरमा तपाईँको के भन्दा अर्को टकराव सुरु भयो। त्यसकारण प्रोफेसर जियाङले गरेको भविष्यवाणी करिब करिब सत्य हुँदै गइरहेको देखिन्छ। पश्चिमी सञ्चार संस्था रोइटरसँग कुराकानी गर्दै साउदी अरेबियाले विश्वका दर्जनौँ शक्तिशाली राष्ट्रहरूसँग अत्यावश्यक वार्ता गरिरहेको छ र त्यसको कारण हुथी विद्रोहीहरूले साउदी अरब विरुद्ध समुद्री नाकाबन्दी घोषणा गरेको र साउदीका महत्त्वपूर्ण तेल ट्याङ्करहरूलाई निशाना बनाएको र आर्थिक दबाव सिर्जना गरेको दावी गरिएको छ। र यस घटनाक्रमको सबैभन्दा आश्चर्यजनक यो के छ भने हुथीहरूको दबावको सामना गर्न साउदी अरबले इजरायलसँग अब सुरक्षा वा सैन्य समन्वयको ढाँचामा काम गर्न बाध्य हुन सक्ने अवस्था सिर्जना भएको भन्ने यो दाबी छ। अब यदि त्यहाँ साउदी अरब गयो भने पाकिस्तानले अब साउदी अरबसँगको सुरक्षा सम्झौतालाई के गर्छ, हैन? अब प्रश्न चिन्ह फेरि त्यहाँनिर पनि तपाईँको चाहिँ के भन्दा चाहिँ खडा छ। अब यो लाल सागर जो साउदी अरब र इजरायल बीच यो खुला सैन्य साझेदारी सम्भव छैन भन्ने तर्क जो पहिला गरेका थिए, तर हुथीहरूको आक्रमण बढ्दै गएपछि अभूतपूर्व प्रकारको रणनीतिक समन्वयको सम्भावना यहाँ इजरायल र साउदी अरब बीच देखिएको छ। यसले यो द्वन्द्व अझ विस्तार हुँदै गएको छ र द्वन्द्व अझ नियन्त्रण बाहिर यो क्षेत्रीय युद्धमा परिणत हुने र यो तेस्रो विश्वयुद्धको रूपमा परिणत हुने सम्भावना पनि यसले बढ्दै गएको छ। त्यसले भारतको अतिवादी अहिन्दू अधार्मिक जो आरएसएसले यसलाई साम्प्रदायिकरण गर्न खोज्छ नि, त्यसकारण यो युद्ध त्यस्तो युद्ध होइन। त्यसले मैले भने नि, जस्तो अहिले नेपालको तराईमा छ नि, तराईमा त्यही हो, आरएसएस पनि पश्चिमा हो। यो हर्क साम्पाङको एमएन हो, यो हर्क साम्पाङलाई राष्ट्रवादी र माटोवादी भनेर हिँड्ने एक थरी पात्रहरूको हिसाब किताब पनि समयले चाहिँ गर्छ होइन। किनभने एक जासुसी गर्न गएका हुन् भन्ने त्यो आफ्नो कुरा भयो सूचनाको लागि होइन, अब त्यो पनि हिसाब किताब चाहिँ उसले गर्छ। यसले के देखियो भने अब मध्यपूर्वको युद्धमा फेरि नयाँ ध्रुवीकरण सुरु भयो। यस दृष्टिकोणबाट क्षेत्रीय युद्ध अब यो क्षेत्रीय युद्धमा मात्र सीमित रहेन र क्षेत्रीय युद्ध यो फैलिएको मात्र भएन, मध्यपूर्वको शक्ति सन्तुलन र रणनीतिक समीकरणलाई पनि यसले रातारात पुनर्लेखन गरेको छ। किनभने इजरायलसँग अब साउदी अरब साझेदारीमा जानु भनेको यो एउटा आत्मघाती कदम हो इस्लामिक देशका निमित्त। सम्भवतः अब साउदी, कतार, दुबई त्यो क्षेत्रका तपाईँको जो अमेरिकी शासकहरू छन्, सम्भवतः उनीहरूको अब योभन्दा पहिलाको इरानको राजाको जस्तो तपाईँको कुनै भाग्ने दिन त आएको होइन, यो प्रश्न चिन्ह पनि तपाईँको चाहिँ खडा छ। अब इरानी आक्रमणपछि जो त्यहाँका ट्याङ्करमा भीषण आग लागि बोमा लागेको आगोको भिडियोले जो हर्मुज जलडमरू बन्द भएको देखाएको छ। अहिले पछिल्लो हर्मुज जलडमरू पूर्ण रूपमा बन्द भएको छ र अब यो युद्ध के भन्दा लाल सागरमा प्रवेश गरेको छ, रेड सीमा प्रवेश गरेको छ। हर्मुज जलडमरूमध्ये स्ट्रेट अफ हर्मुज एउटा उच्च जोखिमयुक्त समुद्री पासोमा यो परिणत भएको छ र लाल सागर पनि त्यो पार्टमा गएको छ। र पछिल्लो 48 घन्टामा एक तेल ट्याङ्करको अघिल्लो भाग बो नजिकै भएको प्रत्यक्ष समुद्री विस्फोटपछि यो भयानक रूपमा जलिरहेको भिडियो बाहिर आएको छ र यो स्तब्ध पार्ने भिडियो फुटेज अहिले सार्वजनिक भएको छ। र इरानको इस्लामिक रेभोल्युसनरी गार्ड विशेषतः आइआरजीसीका क्षेत्रीय प्रतिवेदनहरूले उक्त जहाज तेहरानले तोकेको समुद्री लेनभन्दा बाहिर गएकाले शक्तिशाली अन्डर वाटर माइन होइन, जुन इरानले जुन मार्ग तोकेको थियो त्योभन्दा बाहिर गएकोले शक्तिशाली अन्डर वाटर माइन समुद्री सुरुङमा ठोकिएको दावी गरिएको छ र सो विस्फोटपछि सल्किएको आगोका कारण साथमा रहेका अन्य जहाजहरू पनि पूर्ण रूपमा पछि हटेका छन्, जसले क्षेत्रीय नाकाबन्दीको सक्रिय कार्यान्वयनलाई प्रमाणित गरेको छ र हर्मुज जलडमरू पूर्ण रूपमा इरानको नियन्त्रणमा छ भन्ने कुरा यसले देखाएको छ। र अब यो लाल सागरमा गयो यो अब अर्को पार्टको लडाइँ। अब यति बेला सुरक्षा जोखिमलाई लिएर पश्चिमी अन्तर्राष्ट्रिय बजारमा त्रास फैलिएको छ भने पश्चिमी नेतृत्वले हरेक प्रभावित जहाजका लागि कडा जवाफी कारवाहीको धम्की दिएको छ। तर विश्लेषकहरूले भने धरातली यथार्थतालाई औँल्याउँछन् र एउटा सस्तो रणनीतिक माइनले रातारात अरबौँ डलरको समुद्री ट्रान्जिट करिडोरलाई पूर्ण रूपमा ठप्प पार्न सक्छ भने यो युद्ध पश्चिम लड्न सम्भव छैन। र यो जलिरहेको ट्याङ्कर कुनै छुट्टै दुर्घटना मात्र होइन, यो विश्वको सबैभन्दा महत्त्वपूर्ण ऊर्जा जलमार्ग धरापमा परेको दृश्य र प्रमाणहरू यहाँ यसले के भन्दा अर्को सङ्कट सिर्जना गरेको छ पश्चिमाहरूको निमित्त। किन अब जस्तो यो युद्ध अब वैश्विक लडाइँमा जो यो परिणत भयो, अब यो अहिलेसम्म हर्मुज जलडमरूको मात्र चर्चा परिचर्चा थियो, जस्तो लाल सागरको चर्चा परिचर्चा थिएन। युद्ध लम्बिँदै जाँदा, युद्ध निर्णायक अवस्थामा पुग्दै जाँदा होइन, यो युद्धको अब क्षेत्रीय रूपमा पनि विस्तार हुँदै जाँदा अब इरानका प्रक्सी समूहहरू पनि शक्तिशाली छन्, जस्तो हुथीले अब लाल सागर कब्जा गरिदियो भनेपछि अब यसले अमेरिकी सुरक्षा छाताभित्र रहेका सुन्नी इस्लामिक राष्ट्रहरूको सङ्कट सिर्जना भयो। अब यो अवस्थामा साउदीले इजरायललाई गुहारिरहेको छ। अब सम्पूर्ण इस्लामिक जनमत फेरि इजरायल विरुद्ध छ भनेपछि अब इजरायललाई तपाईँको जुन गुहार्ने साउदी शासक कति दिन टिक्न सक्छन् जनधरातल बिनाको प्रश्न यहाँनिर छ। किनभने अब अमेरिकी सुरक्षा पनि अब के भन्दाखेरि विस्थापित हुने अवस्था, अमेरिकाले सुरक्षा दिन पनि नसक्ने अवस्था, सुरक्षात्मक रूपमा जनता अमेरिका विरोधी छन् भनेपछि तपाईँको जुन के भन्दा अब इजरायल विरोधी छन् भनेपछि त्यही इजरायलसँग तपाईँको जुन सम्झौता गर्न साउदी जाँदाखेरि त्यसले दिने परिणाम के हुन्छ, यो सिचुएसन छ। र यही समयमा अमेरिकी सिनेटले 100% शुल्क ट्यारिफ सम्बन्धी विधेयक पारित गर्यो र उसले भारत, चीन र 60 राष्ट्रलाई उसले यो आर्थिक रूपमा यो कर लगाउने भनेर उसले चाहिँ के भन्दा सिनेटले चाहिँ पारित गरेको छ। यो दुई दलीय बाई पार्टिसन समर्थनका साथ अमेरिकी सिनेटले यो विधेयक पारित गरेको छ, जसले रुसबाट ऊर्जा खरिद गर्ने प्रमुख राष्ट्रहरूमाथि अधिकतम 100% सम्मको ट्यारिफ लगाउने अधिकार प्रदान गर्छ र यसले विशेष रूपमा यो विशेष गरेर चीन र भारत लक्षित छ। यो अहिले अमेरिकाले पारित गरेको यो ट्यारिफ र यो मतदानमा अमेरिकी व्यापार प्रतिनिधिले एकै रातमा 60 देशमाथि नयाँ सेक्सन 301 अन्तर्गत ट्यारिफ लागू गरेपछि अब यो अवस्था आएको र विश्व व्यापारका विज्ञहरूले विश्वव्यापी व्यापार साझेदारमाथि व्यापक रूपमा लगाइने यस्ता ट्यारिफले तत्काल प्रतिशोधात्मक प्रतिबन्ध काउन्टर स्याङ्सन निम्त्याउने र उदीयमान बजारहरूमा अमेरिकी डलरमाथिको निर्भरता डिडलराइजेसन झन तीव्र बनाउने चेतावनी उनीहरूले दिएका छन्। र यसैबीच वित्तीय बजारमा पनि उतार चढाव देखिएको छ र यसले अमेरिका कति सङ्कटमा छ भन्ने कुरा अब यो घटनाले पनि देखाउँछ। र अब यसको लागि फेरि चीनसँग एउटा महत्त्वपूर्ण प्रविधि के छ भन्दा उसँग दुर्लभ जो खनिज छ, पदार्थ छ, योभन्दा पहिला पनि अब एक्सर्साइज त अमेरिकनहरूले गरेका थिए चीनसँग व्यापार युद्धको। जब चीनले त्यो दुर्लभ खनिज पदार्थ रोकिदियो, दुर्लभ खनिज पदार्थको तपाईँको के भन्दा करिब 95% त्यो चीनसँग मात्रै छ हैन। भनेपछि त्यो दुर्लभ खनिज पदार्थ रोकिदिने बित्तिकै अमेरिकाका धेरै अब औद्योगिक हतियार कारखानाहरू, कार उत्पादन गर्ने कारखानाहरू त्यसलाई असर गर्छ। जस्तो योभन्दा पहिला चीनले दुर्लभ खनिज पदार्थ उसले रोकेर अमेरिकनलाई घुँडा टेकाएको थियो, जबकि त्यसको प्रभाव युरोपदेखि जापानसम्म परेको थियो हैन। त्यसले अब यसको प्रभाव कति पर्छ त्यो हेर्न बाँकी नै छ। तर यो चीन र भारत लक्षित छ। यो अहिलेको यो जो 100% ट्यारिफ गर्यो यो चीन भारत लक्षित छ। अब अहिले एकैपटक दुईटा युद्ध भड्किएका छन्, जस्तो इरानमाथि आक्रमण र रुसी मिसाइल जो यति बेला पोल्यान्डमा खस्यो हैन। अहिले पहिलोपटक रुसी मिसाइल पोल्यान्डमा खस्यो। यो छोटो विरामपछि फेरि अमेरिकाले इरानमाथि हवाई आक्रमण सुरु गरेको छ र यता युक्रेनमाथि भइरहेका भीषण आक्रमणका क्रममा एउटा रुसी मिसाइल पोल्यान्डको वायु क्षेत्रमा प्रवेश गरेर त्यहाँको खुल्ला जमिनमा खसेको छ। युक्रेनमा कम्तीमा 8 जना सर्वसाधारणहरूको मृत्यु भएको छ। पोल्यान्डमा कसैलाई क्षति नपुगेको भए पनि नेटोका लडाकु विमानहरू तत्काल परिचालन गर्ने कुरामा यसले चाहिँ के भन्दा बाधा सिर्जना गरेको छ र यो द्वन्द्व एकैसाथ अब फराकिलो बन्दै गएको छ। अनि यता लाल सागरमा प्रवेश गर्यो हर्मुज जलडमरूपछि यता तपाईँको के भन्दा नेटोका राष्ट्रहरू जस्तो पोल्यान्डमा तपाईँको चाहिँ अब यो नजानिकन रुसले प्रहार गरेको त होइन होइन, यो बाहिर भने पनि नजानिकन रुसले यो पोल्यान्ड उसमा त्यो खस्ने किसिमले प्रहार त गरेन। उसले के भन्दा त्यो पूर्व चेतावनी दियो कि अब युद्ध विस्तार हुँदै जाँदा अब युक्रेन र रुसको बिचमा मात्र सीमित रहन्न भन्ने कुरा रुसले म्यासेज दिँदैछ। सम्भवतः जसरी इरानले अब निर्णायक युद्धको चरणमा के हुन सक्छ भन्दा जसरी इरानले अमेरिकी सुरक्षा छाताभित्र रहेका देशहरूमाथि आक्रमण गर्यो, सम्भवतः अब रुसले पनि त्यो गर्न सक्छ होइन। जस्तो नेटोका राष्ट्रहरूमाथि रुसले आक्रमण गर्न सक्छ। त्यो हुँदाखेरि युद्धले क्षेत्रीय भन्दा पनि युद्ध अझ विस्तार हुने सम्भावना यसले चाहिँ के भन्दा चाहिँ देखाएको छ। अब पश्चिम एसियाभरि अमेरिका र क्षेत्रीय हवाई कारबाहीहरू जारी रहँदा वैदेशिक नीति विश्लेषकहरू जस्तो दिवंगत अमेरिकी सिनेटर लिन्डसे ग्रामको यति बेला चर्चित भूराजनीतिक धारणाको अहिले पश्चिमाहरूले सूक्ष्म अध्ययन गरिरहेका छन्। ग्रामले के तर्क दिएका थिए भन्दा योभन्दा अगाडि यो उनी अमेरिकी सिनेटर पनि थिए लिन्डसे ग्राम, जो केही समय पहिला उनी मारिए। अब उनी युक्रेनमा ड्रोन कारखानाको निरीक्षण गर्दा मारिएको कुरा सिआइए सम्बन्धी रिपोर्टिङ गर्ने अमेरिकी पत्रकारले नै सार्वजनिक गरेका छन्। तथापि अमेरिकाले उनी हार्ट एट्याक भएर आफ्नो निवासमा मारिएको भनेर अमेरिका लगायत पश्चिमा सरकारी सञ्चार मिडियाहरूले सार्वजनिक गरे। तर अब यो तपाईँको जुन के भन्दा जो यो उसका ट्रम्पका अत्यन्त निकट, ट्रम्पका एकदम निकट दुईजना व्यक्तिमा एकजना लिन्डसे ग्राम र अर्को जेडी भान्स। जेडी भान्स अहिले उपराष्ट्रपति छन्। अब यो उनका एकदमै निकट मध्येमा यो दुईटा र यो इरानमाथि आक्रमण गर्न ट्रम्पलाई उक्साउने अर्थात् ट्रम्पलाई प्रोत्साहन गर्ने मध्येका पनि यिनै दुईजना होइन, जेडी भान्स र यो लिन्डसे ग्राम। त्यसमध्ये लिन्डसे ग्रामलाई रुसले युक्रेनमा अब लिन्डसे ग्रामले जो ड्रोन कारखानाहरू निरीक्षण गर्दै गर्दा रुसको आक्रमणमा उनी मारिए, त्यो म्यासेज नजाओस् भनेर अमेरिकाले यसलाई हार्ट एट्याक भएर मृत्यु भएको भने पनि सिआई सम्बन्धी रिपोर्ट गर्ने एकजना पत्रकारले यो उनले सबै कुरा, मैले योभन्दा अगाडि भिडियो पनि बनाएको छु यस सम्बन्धमा, त्यो बाहिर सार्वजनिक भएको विषय पनि हो। उनले चाहिँ के उनी पश्चिमी तपाईँको चाहिँ के भन्दा विशेष त अमेरिकी पत्रकार नै हुन्। त्यो रुसले नै रुसको कारबाहीमा मारिएको भनेपछि यो लगभग लगभग ट्रम्पलाई चेतावनी दिएको होला। किनभने ट्रम्पको अत्यन्त निकट मारिनु भनेको त अब ट्रम्प पनि सुरक्षित छैन भन्ने कुरा हो। जस्तो एक समय ट्रम्पले भन्दै हिँड्यो नि मलाई इरानले मार्न खोजेको छ, जस्तो इरान ले मलाई निशाना लगाएको छ होइन, त्यो भन्दै उनी चाहिँ जो समयमा हिँडे, सम्भवतः यो म्यासेज ट्रम्पलाई रुसले दिएको हुनसक्छ। यदि करेक्सनमा अमेरिका आउँदैन भने होइन, किनभने यो तहसम्म जान सक्छ है, किन उनको सबभन्दा निकट सहयोगीलाई युक्रेनमा चाहिँ के भन्दा मारिदिएर रुसले यो सन्देश चाहिँ दिएको छ। त्यति बेला यो लिन्डसे ग्रामले के तर्क दिँदै आएका थिए भने उनले कडा सैन्य दबाव र आर्थिक प्रतिबन्धको संयोजनले तेहरानभित्र यो किन भन्दा ट्रम्पलाई उक्साउने तपाईँको मुख्य पात्र यही नै हो क्या। बर्लिन पर्खाल ढले चाहिँ ढल्नेछ भनेका थिए, तर तेहरान ढलेन। अब बर्लिनको पर्खाल ढले चाहिँ अमेरिका ढल्ने अवस्था आयो, इजरायल ढल्ने अवस्था आयो होइन, अमेरिकी सुरक्षा छाताभित्र रहेका मध्यपूर्वका सुन्नी इस्लामिक देशहरू ढल्ने बेला आयो। उनले यसरी यो उनले चाहिँ के भन्दा तर्क गरेका थिए, जसले दीर्घकालीन जमिन सैन्य तैनातीको साटो आन्तरिक रूपमै तीव्र पतन गराउनेछ भन्ने उनको तर्क थियो। तर यद्यपि रक्षा रणनीतिकारहरूले भने हवाई शक्तिले सैन्य पूर्वाधारहरूलाई ठूलो निशाना बनाएको भए तापनि क्षेत्रीय मिलिसिया सञ्जालहरू र असमान असिमेट्रिक ड्रोन आक्रमणहरूले महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सामुद्रिक व्यापारिक मार्गहरूलाई प्रभावित पारिरहेका छन् र जारी यो गतिविधिले परम्परागत सैन्य दबावका पक्षधर र ढाँचा र विश्लेषकहरू बीचको तीव्र बहसलाई यति बेला उजागर गरेको छ। सुरक्षा विश्लेषकहरूको पछिल्लो तर्कअनुसार लामो समयसम्म चल्ने यो बमबारी अभियानहरूले प्रत्यक्ष रूपमा अमेरिकी क्षतिको पासोमा अमेरिकी समर्थक सबै राष्ट्रहरूलाई पार्ने जोखिम अहिले चाहिँ के भन्दा बढाएको छ। त्यसले यो युद्ध अझ पेचिलो बन्दै गएको छ। अब जस्तो यो लाल सागरको घटनाले अब जो हुथी प्रयोग गर्यो लाल सागरमा र अहिले सबभन्दा बढी सङ्कट चाहिँ के भन्दा साउदी अरबलाई। अब यो साउदी अरबको मात्रै भएन, यो सङ्कट त अब साउदी अरबदेखि कतार, दुबई सबैलाई सङ्कट भयो। अब अहिले फ्रन्टमा देखिएको मात्रै साउदी अरब भयो। जस्तो सिआइएले मध्यपूर्वमा, मैले योभन्दा अगाडि पनि यो भिडियो बनाएको छु, सबैभन्दा महत्त्वपूर्ण सिआइएले सूचनाको अखाडा पनि साउदी अरब र इराकमा राखेको, इराकको पूर्वी क्षेत्र र रियादमा। अहिले इरानले त्यसलाई ध्वस्त गरिदियो, होइन, ध्वस्त गरिदियो। त्यसलाई ध्वस्त गरिदिएपछि अहिले अमेरिकामा बहस चलेको छ, त्यो कसरी तपाईँको आइआरजिसीले त्यो सूचना थाहा पायो, होइन? जस्तो त्यो सूचना उसले चाहिँ नि कसरी थाहा पायो, त्यति गोप्य सूचना? त्यो सबभन्दा ठुलो अमेरिकनहरूको सूचना केन्द्र थियो साउदी र सद्दाम हुसेनलाई मारेपछि उसले इराकमा पनि अब त्यो सूचना केन्द्र उसले चाहिँ बनाएको रहेछ पूर्वी इराकमा। होइन, अब सद्दामलाई मारिसकेपछि उसैको अनुकूलको शासन व्यवस्था रह्यो होइन इराकमा। सद्दामको मृत्युपछि उसले त्यो बनाएको रहेछ। त्यो दुइटै ध्वस्त गरिदियो इरानले। यस्तो गरिदिएपछि अब अहिले अमेरिकासँग अमेरिका सूचनामा पनि ब्लक छ कि होइन। अब मध्यपूर्वको तपाईँको अमेरिकनहरूको अहिलेको सङ्कट चाहिँ अर्को के छ भन्दा अब सूचनामा पनि अमेरिका इजरायलहरू अब ब्लक छन्, किनभने सबै सूचना केन्द्रहरू इरानले ध्वस्त गरिदिइसक्यो, होइन। यो त प्रोफेसर जियाङले सार्वजनिक गरेको छन्। त्यसमध्ये महत्त्वपूर्ण भनेको दुईवटा सूचना केन्द्र, त्यो साउदी अरबको र इराकको, होइन। अब जस्तो सूचना केन्द्र त उसले कुवेतको सिआइएको तपाईँको जुन के भन्दा अखाडामा पनि आक्रमण गर्यो, बहराइनकोमा पनि आक्रमण गर्यो, अब स्वयं कतारको तपाईँको जुन त्यो सूचना केन्द्रमा पनि आक्रमण गर्यो, होइन। तर मुख्य चाहिँ तपाईँको अमेरिकनहरूको तपाईँको जुन के भन्दाखेरि साउदी र तपाईँको जुन इराक, होइन। जस्तो नेपालमा पनि तपाईँहरूले कति याद गर्नुभएको छ, दरबार हत्याकाण्डपछि दुईवटा कुरा भएको छ अमेरिकनहरू। एउटा यो तपाईँको जुन दामोदर शमशेरको त्यो सबै नारायण हेटी अगाडिको जग्गा लिएर अमेरिकी सूचना केन्द्र, त्यो एरिया हेर्नुहोस् कति ठुलो छ। अर्को तपाईँको महाराजगञ्जको अमेरिकी दूतावास, होइन। अब महाराजगञ्जको अमेरिकी दूतावास भनेको त्यो करिब 2200 जना, होइन। त्यो 2200 भनेको त्यो अमेरिकी सेना नै छ। जो पानी पोखरीको दूतावासपछि जो महाराजगञ्जको अमेरिकी दूतावास त्यो दरबार हत्याकाण्डपछि बनेको छ, होइन। तपाईँहरूलाई यो कति याद छ। त्यसपछि अब नारायण हेटी अगाडिको अमेरिकी सूचना केन्द्र हेर्नुहोस्, होइन। त्यो सूचना केन्द्र भनेको त सिआइएको हो, होइन। हो, त्यस्तै सूचना केन्द्रहरू जो थिए त्यो सबै ध्वस्त गरिदियो। त्यसले गर्दा अब मध्यपूर्वको अहिले के छ भन्दा अमेरिकनहरूसँग इजरायलीहरूसँग इजरायलीहरूको सूचना संयन्त्र पनि उनीहरूको रहेन भनेपछि अब अहिले उनीहरू के भन्दा सूचनाबाट पनि विमुख भएका छन्। जस्तो यही लाल सागर अब तपाईँको चाहिँ अमेरिकाले बन्द इरानले ब्लक गर्दैछ हुथी प्रयोग गरेर भन्ने सूचना त उनीहरूलाई प्राप्त भएन नि, होइन। अब त्यो सूचना त अब त्यहाँका अब अमेरिकी सुरक्षा छाताभित्र रहेका इस्लामिक राष्ट्रहरूको सूचना त अमेरिकाकै भर रह्यो। जब उनीहरू अमेरिकी सुरक्षा छाताभित्र बसेका छन् भने उनीहरूको आफ्नो छुट्टै सूचना संयन्त्र रहने भन्ने प्रश्न नै भएन। तर अब अमेरिका अखाडाहरूमाथि इरानले आक्रमण गरिसकेपछि सूचनाबाट ब्लक रह्यो र अब हर्मुज पछि अब के रह्यो भन्दा लाल सागरमा गयो। अब लाल सागरमा जाँदाखेरि के भन्दा साउदी कहाँ गयो भन्दा अब इजरायलसँग गयो। अब हेर्नुहोस् है, अब साउदी अरब कहाँ गयो भन्दा इजरायलसँग गयो। अब बिचमा रहने अवस्था रहेन क्या। जस्तो बिचको पार्ट हुन्छ नि, तपाईँ चाहिँ जस्तो बिचको पार्ट के हुन्छ भने अब युद्ध निर्णायक नहुँदासम्म त्यो बिचमा उभिन सक्छ होइन। जब युद्ध निर्णायक हुँदै हुँदै जान्छ त्यति बेला त त्यो त के भन्दा आफ्नो कित्ताकाट त तपाईँको झन् गर्नुपर्ने हुन्छ, बिचमा जस्तो उभिएर सम्भव त छैन होइन। जस्तो अहिले चिनियाहरूलाई पनि त्यो परिरहेको छ नि, चिनियाहरू सधैँ बिचमा उ गरेका, अब अहिले चिनियाहरू कित्ताकाट हुँदै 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 जाँदाखेरि अब चाइनिजहरू भनेको कस्तो तपाईँको कन्डिसनमा रह्यो भने पश्चिमलाई छोड्न पनि नसक्ने, मल्टिपोलर वर्ल्ड छोड्न पनि नसक्ने होइन। अब चाइनिजले के भन्दा मल्टिपोलर वर्ल्ड छोड्न नसक्ने अवस्थामा तपाईँको झन् के भन्दाखेरि चिनियाहरू पनि पुगे होइन। त्यसले निर्णायक युद्धमा पुटिनले तटस्थ मात्र रहोस् चिन भन्ने जो चाहना राखेका थिए, सम्भवतः चिनियाहरूको त बाध्यता त चिनियाहरू तटस्थ रहनै पर्ने अवस्था देखियो नि। यो पछिल्लो जुन सम्झौता इरानले गर्यो नि चिनसँग, काँधमा बोकेर स्थल युद्ध गर्ने हतियारको सम्झौता 400 भन्दा बढीको स्थल भनेपछि चिन पनि कहाँनिर रह्यो भन्दाखेरि अब बिचमा रहने अवस्था रहेन होइन। किनभने यो मनिलाको वार्ताले चिनलाई यहाँनिर उभिदियो क्या। जो मनिलामा रुसी विदेश मन्त्री सर्गेई लाभरोभ र अमेरिकी विदेश मन्त्री मार्को रुबियो बीच भेट भयो र मार्को रुबियोले युक्रेन अन्त्यको उनले चाहिँ राखे। तर युक्रेन युद्धको अन्त्यको अमेरिकन इन्ट्रेस्ट के हो भन्दा त्यो शक्तिलाई सबै इरान र चीन विरुद्ध केन्द्रित गर्ने। पक्कै त्यो सूचना त रुसले दियो चिनलाई, किन्तु रुस र चिन त रणनीतिक साझेदारी छन्। अमेरिकनको इन्ट्रेस्ट यो छ है चीन सम्बन्धी, भनेपछि चीन कहाँ उभिनु पर्यो भने चीन बाध्यात्मक रूपमा उभिनु पर्ने परिस्थितिमा सिर्जना भयो। यो पछिल्लो तपाईँको चाहिँ यो स्थल युद्धको निमित्त भएको इरान र चीन बिचको सम्झौता, यो मनिला तपाईँको झन् के भन्दा जो वार्ता भयो रुसी विदेश मन्त्री सर्गेई लाभरोभ र अमेरिकी विदेश मन्त्री मार्को रुबियो बिच, त्यो मनिला वार्ताको प्रभाव यहाँनिर देखियो। घटनाक्रमलाई तपाईँको झन् के भन्दा कहाँनिर, किन अहिलेसम्म चीन यसरी खुल्ला सम्झौता थिएन नि त चीनको। अनि अब जस्तो अमेरिकनहरूले त दाबी गरिरहेको थिए चीनले रुसले सबै प्रविधि तपाईँको झन् इरानलाई दिएको छ, त्यो प्रविधिबाट इरान लडिरहेको भनेर दाबी अमेरिकनले गरेको, तर खुलै त चीनले गरेको थिएन। यो पटक त खुल्ला गर्यो नि त। त्यो कति बेला गर्यो? त्यो मनिलामा भएको मार्को रुबियो र सर्गेई लाभरोभ बिचको वार्तापछि होइन। त्यसले यो पार्टबाट तपाईँले चाहिँ बुझ्नुपर्छ। यो आएको छ, यो तपाईँको चाहिँ के भन्दा प्रोफेसर जियाङ दुगिनका तपाईँको चाहिँ उसमा आएका छन्। हामीले खालि पश्चिममा मात्रै हेर्छौँ कि हामीले CNN, BBC, Reuters, Al Jazeera मात्रै हेर्छौँ कि त्यो तपाईँको अल जजिरा, CNN, BBC त्यो हेरेर तपाईँ चाहिँ तपाईँ जस्तो ग्लोबल टाइम्स नै हेरेर पनि तपाईँले भेट पाउनुहुन्न क्या चाइनिजहरू। यो विषयको ग्लोबल पोलिटिक्सको विषयमा चाहिँ उनीहरूको आफ्नो इन्ट्रेस्टको कुरा मात्र फ्याँक्छन् होइन। त्यो राज्य नियन्त्रित तपाईँको जस्तो सिन्हुवा, ग्लोबल टाइम्सले यो किसिमका समाचारहरू सम्प्रेषण गर्छन् होइन। सम्भवतः अब यो छुट उनीहरूले प्रोफेसर जियाङलाई दिएको होला चिनियाहरूले, किनभने उनीहरूले राज्य स्तरबाट यसलाई सम्प्रेषण नगरेर फरक रूपबाट, किनभने जियाङको अपडेट हेर्दाखेरि त्यो देखिन्छ। दुगिनको अलिक फरक छ, किनभने अब दुगिनको अलिक दार्शनिक उसबाट छ, तर जियाङको स्टेट सूचनामा स्टेट छ। जियाङको तपाईँको चाहिँ के भन्दा एनालाइसिस सूचनामा आधारित छ, अब दुगिनको के भन्दा दार्शनिक कोणबाट पनि छ। फरकपना चाहिँ यो हो होइन। अब उहाँहरूका प्रक्षेपणहरू यो सत्य साबित हुँदै गएका छन्। सम्भवतः अब यसले मध्यपूर्वमा अर्को यो तपाईँको के भन्दा क्षेत्रीय रूपमा यो द्वन्द्व अझ विस्तार भयो। अब यो इरान र इजरायलको बिचमा आखिर इरानको कुरा त सही रहेछ नि त। इरानले जो उसले सुरुमै त्यहाँका अमेरिकी अखाडा रहेका सुन्नी इस्लामिक मुलुकहरूमा आक्रमण गर्यो, सुन्नी इस्लामिक मुलुकमा रहेका अमेरिकी अखाडाहरूमा आक्रमण गर्यो, आखिर इजरायलको आड त तिनै रहेछन् नि त होइन। जब अहिले तपाईँको लाल सागरको विषयलाई लिएर इजरायललाई र अमेरिकालाई सुरक्षाको निमित्त साउदी अरबले आह्वान गर्यो, हुथी विरुद्ध उसले उतार्न खोज्यो, भनेपछि नसो त इजरायलसँगै रहेछ, साउदीको पनि कतारको पनि तपाईँको दुबईको। भनेपछि मध्यपूर्व क्षेत्रमा तपाईँको चाहिँ त्यो इस्लामिक मुलुकबाट अमेरिकी सुरक्षा तपाईँको जुन के भन्दा छाताभित्र रहेका देशहरू त्यसबाट अलग हुने बित्तिकै त इजरायल भन्ने देश नरहने पनि त सक्ने भयो। अनि यो घटनाले पनि त प्रमाणित गर्यो, अहिलेको यो लेटेस्ट घटनाले पनि त प्रमाणित गर्यो। यो तपाईँहरूले हेर्नु होला, जियाङको प्रोफाइलमा पनि तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। त्यसले युद्ध अझ पेचिलो भन्दै गइरहेको अवस्था छ। अब यसको प्रभाव जस्तो अहिले 100% ट्यारिफ बढायो यो भारत र चीन लक्षित गरेर, अब भारतले यसलाई कसरी म्यानेज गर्छ? फेरि यहाँनिर तपाईँको के छ भन्दा यो 100% ट्यारिफ त बढायो, अब यसले फेरि चीन र भारतलाई एक ठाउँमा ल्याउनु पनि सक्छ कि वैश्विक रूपमा। तपाईँले हेर्नुभयो नि फेरि यो तपाईँको के भन्दा जस्तो सीमाको कन्फ्रन्टेसन एउटा छ, सुरक्षाको एउटा छ होइन, फेरि वैश्विक तपाईँको फरक हुन्छ। अनि जस्तो भारतसँगै तपाईँको चीनको हेर्नुभयो भने अरुणाचलमा विवाद छ, अक्साई चीनमा विवाद छ, लद्दाखमा विवाद छ, किनभने म्याकमन सीमा लाइन त चीनले मान्दैन नि होइन। तर लिम्पियाधुरा लिपुलेख कालापानीमा त फेरि व्यापारिक उसमा त भारत र चीन एक ठाउँमा आयो, नेपाली भूमि अतिक्रमण तपाईँको जुन के भन्छ गरेरै आयो नि त्यहाँनिर। भने जस्तो वैश्विक इन्ट्रेस्ट फेरि उनीहरूको फरक हुन्छ। त्यसले जो अमेरिकाले यो 100% ट्यारिफ अहिले बढायो, जो चीन रुस लक्षित गरेर, यसले फेरि चीन र रुसलाई तपाईँको एक ठाउँमा ल्याउनु पनि सक्छ। किनभने यो लडाइँ कहाँनिर छ भन्दा लडाइँ तपाईँको चाहिँ अब स्रोतमा छ होइन। अबको लडाइँ भनेको ऊर्जा, पानी होइन। त्यसले अबको यो भनेको अबको सम्बन्ध भनेको विचारधारात्मक होइन। प्रोफेसर जियाङले भने जस्तै अहिलेको विश्वको के भन्दाखेरि विचारधारात्मक होइन, जस्तै स्रोत र साधन कसले आफ्नो नियन्त्रणमा राख्ने, आफ्नो नियन्त्रणमा लिने भन्ने बिचको यो अहिलेको द्वन्द्व हो। अब यो अहिलेको यो द्वन्द्वमा जस्तो लाल सागर पनि कहाँनिर जोडियो भन्दा स्रोत साधनमै जोडियो। अब लाल सागर बन्द गरिदिँदा करिब करिब मध्यपूर्वका साउदी, दुबई, कतार जस्ता सुन्नी इस्लामिक राष्ट्रहरूको व्यापार करिब करिब ब्लक हुने अवस्था चाहिँ सिर्जना भयो। त्यत्तिकै तपाईँको जुन इजरायल त अब साउदी अरबले गुहारेन नि त होइन, किनभने आखिर जनमत इजरायल अमेरिका विरोधी छ भन्ने पनि थाहा छ, सबै कुरा थाहा छ। त्यो थाहा हुँदाहुँदै पनि तपाईँको जुन साउदी राजा इजरायल तपाईँको चाहिँ किन जस्तो यो संसारभरका जति पनि मुसलमान राजाहरू छन् नि ती अमेरिकी दलालहरू हुन् कि अमेरिकाको दलाली गरेर टिकेकाहरू हुन् होइन। यो एकदम बुझ्नु होला। जस्तो नेपालको राजा के भन्दा अमेरिकाको दलाल नभएको हुनाले, इन्डियनहरूको दलाल नभएको हुनाले यो विस्थापित गरियो होइन। त्यसले जो राजाको ब्यानरमा अर्थात् राष्ट्रवादको ब्यानरमा इरानमा रेजा शाह पहलवीको पुनर्स्थापनाको सपना देख्नेहरू भनेका के हुन् भन्दा त्यो राजाको एजेन्डा कब्जा गर्न आएका तिनी अमेरिकन दलालहरू हुन्। यो एकदम बुझ्नु होला, तिनी अमेरिकन दलालहरू हुन् ती। नेपालको सन्दर्भमा हामीले बुझ्दाखेरि यसरी बुझ्नुपर्छ होइन। त्यसले यो फरक बनाएको छ, फरक छ। र अब यसको प्रभाव स्वाभाविक रूपमा दक्षिण एसियामा पनि पर्छ। किन पर्छ भने यता पाकिस्तान छ, यता भारत छ होइन। अब भारत पनि यो क्षेत्रीय तनावमा चाहिँ तपाईँको जुन के भन्दा अलग रहन सक्दैन र पाकिस्तान पनि यो क्षेत्रीय तनावमा अलग रहन सक्दैन होइन। अब भनिसकेपछि अब यसले पार्ने प्रभाव के हुन्छ, जस्तो अब साउदीसँग सुरक्षा साझेदारी छ पाकिस्तानको, अब तपाईँको लाल सागरमा तपाईँको अब जो हुथीले लाल सागर कब्जा गर्यो, अब साउदी तपाईँको जुन के भन्दाखेरि इजरायललाई गुहार्न जाँदा अर्थात् अमेरिका इजरायलीहरूलाई गुहार्न गयो भने त्यहाँनिर पाकिस्तानको भूमिका के हुन्छ त? प्रश्न त यहाँनिर खडा छ नि त। त्यसले कसैलाई पनि बिचमा रहने ठाउँ छैन। यो युद्धले कसैलाई पनि बिचमा रहन चाहिँ तपाईँको जुन दिएको छैन। त्यसले यो पछिल्लो लाल सागरमा घटेको यो घटना र साउदी र कतार बिचको, साउदी र तपाईँको के भन्छ चाहिँ इजरायल बिचको यो पछिल्लो तपाईँको सम्बन्ध र साउदीले जो इजरायललाई आह्वान गर्यो, अब लाल सागरमा उसले चाहिँ सुरक्षा सहयोग खोज्यो, यसले क्षेत्रीय तनाव अब विस्तार भएर गयो, होइन। त्यसले गर्दा यो यस्तै यस्तै क्रमिक रूपमा जाँदै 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 यो थर्ड वर्ल्ड वारमा पनि जान सक्छ, होइन। जस्तो यो प्रारम्भ त आखिर दुगिनको विश्लेषण त सही रहेछ नि त। उहाँले त सुरुमा यो इरान युद्ध युक्रेन युद्ध जतिको लम्बिन सक्छ भन्नुभएको थियो, होइन। जस्तो अमेरिकाले एक हप्ता 4 हप्तामा इरान सिद्धियो भन्यो, होइन। अब जस्तो एमओयु सम्झौता भयो, यो सम्झौता हुँदैछ। अब यो तपाईँको जुन के भन्दा इरान र अमेरिका बिच सम्झौता टुङ्गियो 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 भन्ने भयो, अनि फेरि सुरु भयो। भनेपछि त आखिर रसियन विश्लेषकहरूले जे टिप्पणी गरेका थिए, रुसी दार्शनिकहरूले जुन प्रक्षेपण गरेका थिए, दिशा त त्यसैतर्फ गयो। जस्तो आखिर युक्रेन युद्धमा पनि यस्तै गरेका थिए नि त पश्चिमाले, 6 महिनाभित्र घोडा टेक्छ रुसले, होइन। रुसले 6 महिनाभित्र घोडा टेक्छ, पुटिन बौलाउन थाले आदि इत्यादि भने। अन्त त्यो युद्ध त तपाईँको 4.5 वर्ष भइसक्यो, यो फेब्रुअरीमा 4 वर्ष पुगेर यता आयो। अनि युक्रेन युद्ध पनि पश्चिमाले सोचे जस्तो त तपाईँको जुन रहेन, त्यो नाटो त्यहीँ फसिराख्यो, होइन। अब त नाटो के भन्दा अन्यत्र तपाईँको जुन जाने ऊ त त्यही युक्रेनमै फसिराख्यो कि रुसले त्यही चाहन्छ, होइन। किनभने नाटोले अन्यत्र तपाईँको जुन के भन्दाखेरि उसले आफ्नो चाहिँ के भन्दा विस्तार गर्न नपाओस्, त्यही नै फसिराख्यो। अब अनि विषयको पछि अब इरान युद्ध पनि तपाईँको यदि युक्रेन जत्तिकै लम्बिने सम्भावना बढेर गयो। अब यो तपाईँको जुन इरानले त सुरुमै भनेको थियो, हामी त यस्तो युद्ध 8 वर्षसम्म लड्न सक्छौँ, होइन। अब त कति लड्न सक्छस्, होइन। तेरो अर्थतन्त्रले हामीसँग तपाईँको जुन लड्ने युद्ध कति दिन धान्न सक्छ, दुईवटा युद्ध कति दिन धान्छस्, होइन। अन्तत तपाईँको जुन अमेरिकनहरूको पतन र अमेरिकी सुरक्षा छाताभित्र रहेका देशहरूको पनि पतन, यो अमेरिकाको मात्रै पतन रहेन, अमेरिकी सुरक्षा छाताभित्र रहेका देशहरूको पनि पतन सुरु भयो भन्ने कुरा साउदी अरबको यो घटनाले तपाईँको जुन देखाउँछ। त्यसकारण नेपाल जस्ता दक्षिण एसियामा रहेका राष्ट्रहरूले पनि अब अति पश्चिमीकरण हुँदा के हुन्छ भन्ने कुरा यो हेक्का राख्नुपर्ने जरुरी छ। धन्यवाद।